दर्शकवृन्द नमस्कार। आज हामी एउटा कारुणिक कथा लिएर उपस्थित भएको छौँ साझा भिजनमा। एउटा व्यक्ति जसले आफ्नो जीवन सङ्घर्षको कथा हामीलाई सुनाउनु भएको छ। 2005 सालतिर उहाँ पैसा कमाउनुको लागि उच्च मनोबलको साथ उज्जवल भविष्य लिएर भारतमा जानुभएको थियो। तर भारतमा कामको सिलसिलामा 12,000 भन्दा माथिको भोल्टको करेन्ट लागेपछि उहाँ अचेत अवस्थामा पुग्नुभयो। धेरै लामो समय उहाँ हस्पिटलमा बसेर उपचार गराउनुभयो, तर सफल हुन सकेन। पछि साथीहरूको सहयोगमा उहाँ गाउँसम्म त आउनुभयो, तर बाँच्ने आधार केही पनि भएन। उहाँको छातीभन्दा तलतिरको कुनै पनि भाग चल्दैन। उहाँ बसेर बढीमा 1-2 घन्टा काम गर्न सक्नुहुन्छ हातको इसारामा दिमाग लगाएर, त्यसपछि उहाँ केही गर्न सक्नुहुन्न। इटहरीमा जन्मिनु भएको रामकुमार तिवारी, जसलाई डिबी केसी भनेर पनि चिनिन्छ, सुनसरी काला बन्जार भरौला 3 राजधानी चोकमा उहाँ अहिले बसिरहनु भएको छ। बुढेसकालको सहारा छोरा हुनुपर्ने, तर बाउ नै छोराको सहारा बन्नु परेको छ। पीडादायी कथा छ। उहाँ आफ्नो पीडा हामीलाई सुनाउनुहुन्छ। दुःख सुख गरेर जीवन बिताइरहेको छु। व्हील चेयरमा बसेर काम गर्छु। कसैले केही उपाय मलाई बताउनु भयो, त्यही उपायले गर्दाखेरि आज जिउने आशा बनिरहेको छ। यही चित्रहरू कोर्छु, साथीभाइहरूलाई अनलाइनबाट मार्फत बेच्छु, अनि त्यहीबाट आएको पैसाले म बाँचिरहेको छु अनि बुबा मुमालाई पनि बचाइरहेको छु। बास छैन, बस्ने बास थिएन, त्यसैले यहाँ प्लटिङ गर्ने मान्छेले मलाई जग्गा उपलब्ध गराइदिनु भयो सस्तोमा। त्यसपछि साथीभाइहरूको सहयोगमा एउटा घर बनाएको छु, तर यो घर घर जस्तो मात्र छ बाहिरबाट हेर्दा, तर भित्र मैले केही गर्न सकेको छैन। पानी आयो भने पानी चुहिन्छ। मैले उही बस्ने बाटो मात्रै गरेको छु, ढलान गर्न सकेको छैन। यही ऋण पनि अहिलेसम्म चुक्ता गर्न सकेको छैन। टिकटकमा बस्छु, साथीभाइहरूलाई केही मनोरञ्जन दिन्छु। उहाँहरूकै अनुरोधमा यस्ता चित्रहरू छ्वाली केराको बोक्राबाट बनाउँछु र बेच्छु, अनि त्यहीबाट आएको पैसाले जीवन गुजारा गरिरहेको छु। कसैले सहयोग गरेमा यो ओत लाग्ने घर बनाउन सके र ऋण मात्र भए पनि तिर्न सके निकै खुसीको सास फेर्न थिएँ, उहाँ भन्नुहुन्छ। यो दुःख सायद थोरै मान्छेलाई हुन्छ, तर उहाँ हिक्मतको साथ भन्नुहुन्छ, बाँच्न चाहनेहरूको लागि हिक्मत राखेर अगाडि बढ्नुपर्छ, अवश्य पनि बाँच्न सकिन्छ, उहाँ भन्नुहुन्छ। उहाँलाई टिकटकमा पनि फलो गर्न सकिन्छ, @AARTISTDBKC। उहाँको फेसबुक आइडी रहेको छ AATISTBKC। उहाँलाई डिबी केसी भनेर पनि चिनिन्छ। उहाँ बुबा आमा प्रसाद तिवारी र सावित्री देवी तिवारीको माइलो छोरा हुनुहुन्छ। उहाँ अहिले 40 वर्षको हुनुहुन्छ। उहाँको विवाह भएको थियो, दुईटी छोरीहरू छन्। तर जब उहाँ अपाङ्ग हुनुभयो, उहाँको श्रीमतीले पनि साथ दिएन, जीवन सङ्गिनीले पनि साथ दिएन। अहिले उहाँको 18-14 वर्षको दुईटै छोरीहरू छन्। 18 वर्षको छोरी मावालीमा बस्छन् भने 14 वर्षको छोरी आफैसँग रहेको पढाइ लेखाइ गर्न पनि गाह्रो भएको उहाँ भन्नुहुन्छ। दर्शकवृन्द, यदि तपाईँहरू पनि उहाँलाई हौसला दिन चाहनुहुन्छ, अझै बाँच्ने हौसला दिन चाहनुहुन्छ भने तपाईँले उहाँलाई 9807043801 मा सम्पर्क गर्न सक्नुहुन्छ। अथवा तपाईँ उहाँको आर्ट किनिदिएर उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई पैसा पठाउनुको लागि तपाईँले Prabhu bank limited, Kala Bazaar branch, Sunsari, AC number रहेको छ 1870170579400010 Ramkumar Tiwari. एकपटक फेरि Prabhu bank limited branch Kala Bazaar Sunsari, AC number 1870170579400010 Ramkumar Tiwari. यस नम्बरमा तपाईहरूले पैसा पठाएर पनि सहयोग गर्न सक्नुहुन्छ र त्यो आर्ट किनिदिएर पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। यसै सिलसिलामा उहाँसँग गरिएको भलाकुसारी अबको प्रस्तुतिमा उहाँसँग गरिएको कुराकानी।
साथीले गीत गाउन लाइभमा आइज भनेछ, घाँटी दुखेर अहिले मर्ने जस्तो भइरहेको छ
मौसम त्यस्तै छ।
है। आज धेरै यो चिसोहरू खाइयो। यो आफैले बनाउनु भयो कि बाहिरबाट मगाउनु भयो? यो
त्यो भाइहरूले ल्याइदिएको मलाई, उहाँहरूले बनाउनुहुन्छ कि, अनि त्यो एकचोटि टिकटकमै भेटेर पेपरको लागि आउनुभएको थियो।
ए राम्रो।
अनि आउँदाखेरि अनि उहाँहरूले मलाई 1-2 घन्टा बसेर कुरा गर्नुभयो। कुरा गर्दाखेरि चाहिँ अनि ल हामीसँग नि यस्तो सामान छ, हामीलाई पैसा तपाईँले अगाडि दिनु पर्दैन, हामी यहीँ ल्याइदिन्छौँ, तपाईँ कसरी बेच्न सक्नुहुन्छ बेच्नुहोस्, अनि बेचेर हामीलाई दिने पैसा हामीलाई दिनु, तपाईँले फाइदा तपाईँलाई हुन्छ, यो चाहिँ हामीले तपाईँलाई सपोर्ट गरेको भन्नुभयो उहाँहरूले। अनि त्यहाँबाट मैले बेच्न थालेको सामानहरू।
यहाँको शुभ नाम?
रामकुमार तिवारी।
रामकुमार तिवारीजी, तपाईँको यो अवस्था कसरी भयो अलिकति छोटोमा भनिदिनु न।
मेरो यो अवस्था चाहिँ एउटा रोजगारको सिलसिलामा 2005-4 चाहिँ म इन्डियाको हरियाणामा काम गर्ने क्रममा पोल्ट्री फार्ममा चाहिँ काम गर्दाखेरि त्यस पछाडि फेरि म पुनः घर आएर 2005मा फेरि म त्यही ठाउँमा काम गर्न जाने क्रममा चाहिँ गइसकेर केही महिना काम गरेपछि पोल्ट्री फार्ममा चाहिँ एउटा मोटर जेनेरेटर चलाउने क्रममा तार जोड्ने क्रममा चाहिँ मलाई करेन्ट लागेर फ्यालिदिइसकेपछि चाहिँ म यो अवस्थामा आएको हुँ। अहिले लगभग 16 वर्ष पुरा भयो म एउटा व्हिलचेयर बेडमा आफ्नो जीवन बिताइरहेछु।
जीवन के रहेछ, यत्रो सङ्घर्ष गर्नुभएको छ, तपाईँको छातीभन्दा मुनतिर कुनै पनि पार्टहरू चल्दैन, एउटा व्हिलचेयरको भरमा बाँच्नु परेको छ, बुढेसकालको सहारा बुबा मुमाको बन्नु पर्ने ठाउँमा बुबा मुमा नै तपाईँको सहारामा छ। के भन्न चाहनुहुन्छ, जीवन के रहेछ?
जीवन एउटा सङ्घर्ष हो र जिन्दगीमा एउटा शारीरिक अवस्था जस्तोसुकै होस् हैन, जस्तोसुकै स्थितिमा यदि हामीले यदि बाँच्न चाह्यौँ र यदि भित्रैदेखि केही गर्ने चाहना छ भने हैन, एउटा शारीरिक अवस्था जस्तोसुकै भए पनि त्यसले मान्छेलाई कहिले पनि रोक्दैन। र जिन्दगी भनेको एउटा के हो भने, जिन्दगी भनेको हामीले जस्तो बनाउन चाह्यो त्यो बनाउन सकिन्छ। यदि हामीले भित्रैदेखि साहस र हिम्मत, आत्मविश्वास लिएर, सङ्कल्प भित्रदेखि लिएर यदि हामी अगाडि बढ्यौँ भने मान्छेले मृत्यु हुनुभन्दा केही समय अगाडि पनि उसले त्यो आफ्नो जित हासिल गर्न सक्छ।
एउटा साहस, आत्मविश्वास, दृढ सङ्कल्प हुनु पर्यो।
र जिन्दगी साँच्चै भन्नुपर्दा एउटा के भन्छ, एउटा खुसी पनि हो, सङ्घर्ष पनि छ, त्यहाँ दुःख पनि छ, त्यहाँभित्र पीडा र साथै एउटा आनन्द पनि त्यहाँभित्र पाइन्छ। त्यही दुःख पीडा भित्र पनि एउटा खुसी लुकेको हुन्छ। त्यसलाई अब कसरी खोज्ने, कसरी निकाल्ने त्यो आफूमा भर पर्छ हैन।
यो तपाईँले करेन्ट लाग्दा चाहिँ कति भोल्टको करेन्ट लागेको थियो, केही थाहा छ?
मलाई करेन्ट लाग्दाखेरि तपाईँको बिजुलीको खम्बाको जुन माथिबाट कुद्छ हाई टेन्सनको तार समथिङ, त्यहाँ इन्डियाको सबैभन्दा ठुलो हो त्यो, त्यहाँ 12,000 भन्दा माथि नै भोल्टको करेन्ट थियो, जस एक फेसले मलाई हानेको। करेन्ट लागेको मलाई मात्रै 5 देखि 6 सेकेन्ड मात्रै हो।
5 देखि 6 सेकेन्ड करेन्ट लाग्यो।
6 सेकेन्ड।
त्यसपछि तपाईँलाई केही थाहा भएन?
थाहा छैन।
तपाईँ यस्तो फिजिकल्ली डिजेबल भएर पनि साहस छ, हिम्मत छ, दृढ सङ्कल्प छ, केही गरेर देखाउँछु, म आफ्नै पौरखमा बाँच्न चाहन्छु भनेर यस्तो काम गरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ जो काम नगरिकन बाबुबा आमालाई ठगेर खाइरहेको पनि धेरै छन्, के भन्नुहुन्छ त्यस्तो व्यक्तिहरूलाई?
त्यस्तो व्यक्तिहरूलाई म के भन्छु भने अब एउटा बाबुआमाको कमाइ खाएर हैन, बुवा आमाले कमाएको सम्पत्तिमा एउटा धाक धम्की लगाएर देखाएर हिँड्नुभन्दा काम भनेको कहिले पनि सानो हुँदैन, कुनै पनि काम साधारण हुँदैन। र हामीले जहिले पनि आफ्नै एउटा बलबुतोमा आफ्नै दिमागले एउटा सानो कामबाट सुरु गरेर त्यसैलाई चाहिँ हामीले एउटा बिस्तारै बिस्तारै अगाडि बढाएर आफ्नो जिन्दगीलाई चाहिँ एउटा सफलताको शिखरमा पुर्याउन सकिन्छ। यदि हामीले काम गऱ्यौँ भने धेरैजसो साथीहरू म के देख्छु भने अब काम छैन, केही काम पनि हाम्रो हातमा छैन भनेका छन् हैन, डुलेका छन्। र त्यस्तो साथीहरूलाई चाहिँ यदि एउटा आफूले दृढ सङ्कल्प लिएर यदि अगाडि बढ्नुभयो, बढेर आफ्नो खुट्टामा उभिएर आफ्नै एउटा के भन्छ
आफ्नै पौरखमा।
आफ्नै पौरखमा चाहिँ आफ्नै खुट्टामा उभिएर गर्न सक्नुहुन्छ, गर्नुपर्छ भन्ने जुन एउटा सन्देश हुन्छ हैन।
उभिएर केही गर्ने
वास्तवमा यो मैले भनिराख्नु पनि पर्दैन। यदि यो मैले गरेको काम भयो, मैले गरेको हरेक क्रियाकलापबाट यो आफै एउटा झल्की आफै पनि उदाहरण मैले भनिराख्नु पर्दैन, त्यहीँबाट देखिन्छ।
उदाहरण यही छ।
मेरो टिकटकमा हालेका सयौँ भिडियोहरू छन् हैन, त्यहाँबाट धेरै सन्देशहरू जान्छ।
तपाईँले कसैको पिक्चरहरू हेरेर पनि त्यसको चाहिँ यो छ्वालीको बोक्रा अथवा केराको बोक्राहरूबाट चाहिँ पिक्चर बनाइदिनुहुन्छ है?
हेरेर बनाउन सकिँदैन। यदि मैले तपाईँको फोटो बनाउनु पर्यो भने म तपाईँको फोटो लिन्छु अनि त्यसलाई एउटा स्केच तयार गर्छु।
कसरी?
पहिला स्केच तयार गर्दा एउटा कुरा सत्य के छ भने कसैले मलाई पेन्सिल दिएर एउटा पेपर दिएर एउटा चित्र बनाउनुहोस् भन्नुभयो भने म बनाउन आउँदैन मलाई, किनभने ढाँट्नु हुँदैन।
मलाई चित्र बनाउन आउँदैन, तर म चित्र बनाउँछु, तर मलाई चित्र बनाउन आउँदैन।
स्केच तयार बनाउनुहुन्छ।
पेन्सिल र कपी दियो भने म चित्र बनाउन सक्दिनँ।
कसरी बनाउनुहुन्छ त यो फोटो?
यो फोटोहरूलाई म सबै एउटा नेटको सहाराबाट यिनीहरूलाई म स्केचमा लान्छु। स्केचमा लगेर यिनीहरूलाई प्रिन्ट ल्याउँछु। प्रिन्ट ल्याएपछि अनि त्यस पछाडि मेरो ग्राफ्टको काम सुरु हुन्छ।
त्यसपछि अनि त्यो कलर अनुसार त्यसलाई चाहिँ तपाईँले अब त्यो छ्वालीहरू, त्यो बोक्राहरू राखेर चाहिँ यस्तो प्रकारको तस्बिर बनाउनुहुन्छ होइन?
हजुर। यो अनि यसमा कलर हुँदैन, यो एउटा आफ्नै नेचुरल कलरमा हुन्छ। म कलर युज गर्दिनँ कुनै पनि, मेरो ग्राफ्टमा म कहिले पनि कलर युज गर्दिनँ। कतिजनाले मलाई कलर लगाइदिनु भनेर रिक्वेस्ट पनि गर्नुहुन्छ, तर म किनभने यो एउटा आफै नेचुरली एउटा आफैमा यो राम्रो छ, त्यो भएर म कलर लाएर चाहिँ बनाउँदिनँ है भन्छु म होइन।
हजुर। यो छ्वालीको बोक्राहरू केले टाँस्नुहुन्छ यसरी?
यो फेभिकलको सहायताले टाँसिन्छ।
फेभिकलको सहायताले गर्नुहुन्छ है। अन्तमा कसैले तपाईँलाई चाहिँ मेरो पनि तस्बिर बनाइदिनु, म तपाईँलाई केही सपोर्ट गर्न चाहन्छु भन्यो भने कति लिनुहुन्छ उहाँहरूबाट? तपाईँको प्राइस एउटा पिक्चर तयार बनाएको, एउटा फ्रेम तयार बनाएको यति छ भन्ने हुन्छ कि उहाँहरूले आफ्नो खुसीले दिनुहुन्छ?
कतिजनाले आफ्नो खुसीले पनि एउटा सपोर्ट को हिसाबले दिनुहुन्छ। अनि अब मैले एउटा प्राइसको रूपमा भन्नुपर्दाखेरि यो बढीमा त्यही हो, 1800, 1900, 2000, त्यहाँभन्दा 2500सम्म जान्छ।
भनेपछि त्यसको तपाईँलाई सपोर्ट पनि हुन्छ, उहाँको पिक्चर पनि बनिन्छ होइन?
हजुर। अनि कतिजनाले चाहिँ अब ल 2500 छ भने कसैले 5000 पनि हालिदिनुहुन्छ।
दिनुहुन्छ। अनि यो तस्बिरहरू चाहिँ कसरी पठाउनुहुन्छ उहाँसम्म?
यो तस्बिरहरू पठाउनलाई इटहरीबाट मलाई एउटा अनलाइन कुरियर, काइनेटिक कुरियर भन्ने छ होइन, उहाँले सहयोग गर्नुहुन्छ। म पुर्याउन जान सक्दिनँ, उहाँ आफै आउनुहुन्छ, लिएर जानुहुन्छ, पुर्याइदिनुहुन्छ।
यहाँ आउनुहुन्छ, पुर्याइदिनुहुन्छ होइन?
हजुर।
धेरै खुसी लाग्यो रामकुमारजी, तपाईँसँग कुरा भएर। यस्तो डिजेबल, फिजिकल्ली डिजेबल भएर पनि तपाईँले जुन साहसको साथ यस्तो काम गरिरहनु भएको छ, आफ्नै खुट्टामा उभिनु भएको छ, धेरै खुसी लाग्यो। यस्तो चाहिँ छ्वालीकोबाट यस्तोलाई चाहिँ युज गरेर यस्तो राम्रा तस्बिरहरू बनाएर चाहिँ दिनुहुन्छ र सम्झना स्वरूप उहाँहरूले आफ्नो बेडको भित्तामा राख्नुहुन्छ अनि तपाईँलाई केही सहयोग पुगोस् भनेर सहयोग गर्नुहुन्छ, त्यसको लागि धन्यवाद। र अन्तमा तपाईँ आफ्नो मोबाइल नम्बर बताइदिनुहोस् न,
मेरो मोबाइल नम्बर 9807043801 हो।
यसमा फोन गरेर तपाईँसँग सम्पर्क गर्न सकिन्छ।
तपाईँहरूले अब यस्तो चित्रहरू चाहियो कुनै पनि, अक्सर यो चित्रहरू गिफ्टको लागि युज हुन्छ र चाहियो भने मलाई यो नम्बरमा सबैजनाले सम्पर्क गर्न सक्नुहुन्छ। मेरो घर सुनसरी कालाबजार भरौल 3 राजधानी चोक हो।
धन्यवाद।
धन्यवाद।